ए भगवान, के दिन देख्नु पर्यो। सक्छौ भने मलाई उठाउ भगवान। भनेको बेला काल पनि कहाँ आउँछ र। ओइ, त किन एक्लै बडबडाइरहेको? पुरा टेन्सनमा छस् त किन? यो भरोसा भन्ने चिज पनि अब रहेन, कागजमा मात्र सीमित भयो। जिन्दगीबाट अब अगाइसके। सक्छस् भने बन्चरोले हानेर एकैचोटि मार मलाई। पागल जस्तो कुरा नगर, भन पहिला मलाई, कतै म तेरो समस्या समाधान गर्न सक्छु कि? त के, अब भगवानै आए पनि यो समस्या समाधान गर्न सक्दैन। भने पो थाहा हुन्छ, भन पहिला मलाई, भएको चाहिँ के हो? आज अफिस बाइकमा जाँदै थिएँ, बाटोमा एउटा केटीले लिफ्ट मागी। मैले त दया गरेर यस्तो घाम छ हिँड्न गाह्रो हुन्छ होला भनेर बाइकमा लिफ्ट दिएँ। अरे यार, यसमा टेन्सन मान्ने कुरा के छ र? पहिला मेरो कुरा त सुन। केटी बाटोमा एक्कासी बिरामी भई। अनि के गरिस्? के गर्नु, हस्पिटल लिएर गएँ। हस्पिटलमा डाक्टरले के भन्यो? के भन्नु यार, डबल जिउकी रहेछ, बच्चा पाई। ओ my God. अनि? अनि के हुनु, केटीलाई बेहोस बनाएर डाक्टरले अपरेसन गर्न थाल्यो। दिउँसोभरि औषधि बोकेर यता र उता कुद्दै ठिक्क भयो, अफिस पनि छुट्यो। ओइ पागल, प्रेग्नेन्ट भएको र नभएको केटी चिनिनस् लिफ्ट दिने बेलामा? यति धेरै कपडा लगाएकी थिए, मोटाकी हो कि प्रेग्नेन्ट हो मलाई के थाहा। अनि के भयो? टेन्सन त त्यसपछि सुरु भयो जब केटीलाई होस आयो। डाक्टरले सोध्यो यो बच्चाको बाउ को हो भनेर। साला केटीले मलाई देखाइदिई। बाफ रे बाफ, भलाइ गर्ने त जमानै रहेन। अनि के गरिस्? के हुनु नि, पुलिस केस भयो। त्यसपछि डाक्टरले मेरो डिएनए चेक गरेर रिपोर्ट दियो। रिपोर्टमा के लेखेको थियो? रिपोर्टमा लेखेको थियो म जन्मजात बाउ बन्न सक्दिनँ, यानि कि म जीवनभर नपुंसक थिएँ। Thanks God, धन्न तैँले डिएनए चेक गराइछस्। कङ्ग्रेचुलेसन, ठुलो दशाबाट बाहिर निक्लेकोमा। घन्टा कङ्ग्रेचुलेसन। यदि म जन्मजात बाउ बन्न सक्दिनँ भने मेरो घरमा भएको चार चारजना छोराछोरी चाहिँ कसको हो?
यस्तै यस्तै भिडियो दैनिक हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला